दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मिसन टुडे। हामी यतिखेर कोहलपुरका विभिन्न ठाउँमा हिजो आएको पानीसहित हावाहुरीले गर्दा धेरै क्षति गरेको छ। यसले गर्दा सबैभन्दा धेरै विद्युतमा क्षति गरेको छ र विद्युत प्राधिकरण भ्याइ नभ्याइ गरेर बनाउन लागिरहेको छ। बाँकेसहित पश्चिम क्षेत्रमा बुधबार गैराती आएको हावाहुरीले ठूलो मात्रामा भौतिक क्षति गरेको छ। जिल्लाका विभिन्न स्थानमा हावाहुरीले ठूलो भौतिक क्षति गरेको हो। हावाहुरीकै कारण कोहलपुरमा पर्खाल भत्किँदा एकजनाको मृत्यु बाहेक अन्य मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्लामा हावाहुरीले विद्युत संरचना ठूलो क्षति पुर्याएको छ। बुधबार रातिदेखि नै धेरै स्थानहरूमा विद्युत वितरण तथा प्रसारण लाइनको पोलहरू र तारमा क्षति भएकै कारण विद्युत सेवा अवरुद्ध भएको थियो। हावाहुरीकै कारण कैयौँ स्थानमा बिजुलीका पोलहरू ढलेको र दर्जनौँ स्थानमा तारहरू चुडिएकै कारण विद्युत अवरुद्ध हुन पुगेको नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले जनाएको छ। बुधबार 9:30 बजेको समयमा आएको भीषण हावाहुरीकै कारण धेरै स्थानमा बिजुलीका धेरै पोलहरू ढलेका छन्, दर्जनौँ तार चुडिएका छन् भने कतिपय ठाउँमा रुख ढल्नुका साथै रुखका हाँगाहरू भाँचिएर तारमाथि आउँदा समस्या उत्पन्न भएको छ। नेपालगञ्ज कोहलपुर क्षेत्रको हलधरपुर पिपिरी क्षेत्रका मात्रै करिब 25वटा पोल ढलेको उनले जानकारी दिए। उनका अनुसार कोहलपुरमा 25, डुडुवामा 9, खजुरामा 8 र राप्तीसोनारीमा 5 गरी 47 बढी विद्युत पोल ढलेको अवस्थामा छन्। हावाहुरीकै कारण धेरै स्थानमा ढलेका बिजुलीका पोलहरू अहिले विद्युत प्राधिकरणले निर्माण कार्य थालनी सुरु गरिसकेको छ।